ल हेलो साथीहरू, ल स्वागत छ हजुरहरूलाई हाम्रो होइन मेरो दुर्गा थापाको भिडियोमा। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। यो चाहिँ चट्ट लाएर भ्लगमा आउँछ। अनि के भन्छ अरे, हाम्रो स्कुलमा चाहिँ अहिले अब 25th silver jubilee
मैले भन्थेँ नि यो छाता नलैजानु उडाउँछ भनेर।
के हो यस्तो हुँदैछ। सो त्यसको लागि हामी चाहिँ एकदम तयारीको लागि हामी एकदमै कसेर यहाँ यस्तो हँसिया ससिया लिएर तातो यस्तो हावा चलेछ हिँड्दैछौँ होइन।
तातो हावा खाँदै
सो अब के भन्ने अरू त होइन, अब फेरि के के गर्छ हामी सब देखाउँछौँ। अहिले चाहिँ हाम्रो यहाँ तिनवटा ग्याङ जाँदैछौँ हामी बोनी म्यामको घरमा टक्क लाएर।
छाता
छाता ओढेको हावाले छाता ओढ्न नदिएर घामले पोलेर बाहिर निस्किसक्ने अवस्था छैन, पोलेर बेसमारी यसरी भए पनि ओढेर हिँडेको।
यो त हाम्रो कप्स खै देखाउ त तिम्रो।
मैले
हामी चाहिँ अब हिँडेका छौँ बाटो। ए कति राम्रो बनाएको रहेछ यो बाटो त होइन।
अहिलेको बर्खामा सजिलै
ल अब चाहिँ हामी त्यहाँ गएर के के गर्छौँ देखाउँछौँ है त। ल फाइनली हामी चाहिँ बोनी म्यामको निवासमा आयौँ।
ऊ त्यो हँसिया माग्नु नि बरु यस्तो दुईजनाको छाता
ल अच्छा हामीले यसलाई चट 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 पार्छौँ। कोपीले हामीले यसलाई के गर्छौँ अब? अब हामीले यसलाई चट चट पार्छौँ है साथीहरू। यो चाहिँ हाम्रो सब यो स्कुलको हाम्रो यो फङ्सनको लागि हो हुँदैछ तयारी होइन। अब कामहरू अब के के हुँदैछ के के गर्दैछौँ होइन, गरिराख्नु भएको छ म्यामहरूले पनि। अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छौँ है। हामी चाहिँ स्कुलकै कामको सिलसिलामा।
हँसिया पनि है तर
ल बोनी म्यामलाई धेरै धेरै धन्यवाद है। हामी चाहिँ यस्तो फुल बचाएर राख्नुभएकोमा बुद्धदीप स्कुलको लागि।
यस्तो फुल बचाएर राखिदिएकोमा स्कुलको एनुअल फङ्सनको लागि अरे कि बचाएर राखेको
ट्याक्क कस्तो राम्रो भएको क्या न तर। ल अब यसलाई चट चट पार्ने हो नि त। ल फाइनल हामी चाहिँ यति काट्न सफल भयौँ। हेर्नु बोनी म्याम कोपिला म्यामले यस्तो चिटिक्क पारिदिनु बस्यो यहाँ। यहाँ यति काट्यौँ हामीले, 1 2 3 भारी हुने भयो।
बोरा हाल्ने जति
ल ल हामीलाई एक एक भारी पुग्यो। खै त अन्त देखा त। ल खै एक एक भारी।
एक एक भारी कसको भारी ठुलो छ,
दुर्गा मिसको
ल अन्त खिच्नु त यहाँ कसको भारी ठुलो ल।
कसको भारी ठुलो छ?
ल हेर्नु त कसको भए ठुलो छ, ऊ दुर्गा मिसको छ, त्यत्रो धेरै छ ए अङ्गालै अङ्गालो छ। मेरो पनि छ यी।
यो घाँसको भारी छ पोनी म्याडमको जङ्गलबाट।
बोनी म्यामको घरमा यो हावाले बाहिर हेर्न मन छैन, निस्किन मन छैन, तर निस्किन परेछ कामले।
मलाई बाँच्नु पनि छैन।
दुर्गा मिस यो के गर्ने हो अब थाहा छैन। ल
साँच्चैको बाख्रा आउला फेरि त्यहाँ छ।
चाहिँ यति कति राम्रो, वा कस्तो राम्रो देखिछ। ल यो चाहिँ हाम्रो बुकीको लागि। ल ल हाम्रो चाहिँ यहाँनिर सिङ्गिङको भइरहेको छ। पारस सरले मादल बजाउनु भयो। पारस सर। ल अनि हामी चाहिँ यहाँ पेपर ऱ्याप कप ऱ्याप गर्न लाँदैछौँ हामी चाहिँ यहाँनिर। अरूहरूले उता फुलको गुच्छा बनाउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ पेपर ऱ्यापिङमा व्यस्त छौँ है त। ओइ ओइ कस्तो लागिरहेछ रजत जयन्तीमा यस्तो काम गर्दा? सही हो। ओइ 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 यिनी त कुनामा पुगेछन्। हाम्रो कप चाहिँ यस्तो छ के, यहाँनिर हाम्रो कप कस्तो छ अहिलेको रजत जयन्तीको कप है। अलि यता अलिक फर्काउनु त यसो सर र ओ my God wow, ल दामी रहेछ है। ल हाम्रो चाहिँ अहिलेको कपको प्रिन्ट चाहिँ यस्तो छ है त। ल अब चाहिँ काम गरौँ है साथीहरू। ल हाम्रो काम यसरी भइरहेछ, टेप यहाँ हातभरि टेप राखेर अब यहाँ अब यस्तो तान्ने त्यहाँ यहाँ यस्तो भइरहेछ। यता त्यहाँ टेप राख्ने अनि चाहिँदाखेरि फ्याट्ट फ्याट्ट निकाल्ने। ल हेर्नुहोस् यस्तो गर्ने। अब यहाँ चाहिँ यो मेरो काम हो, अब यहाँबाट फ्याट्ट निकाल्ने यहाँ लाउने फेरि मैले हो। ल हेर्नुहोस् है त। साथीहरू नास्ता खान लगाएको है हामी चाहिँ बस्कुट खान लगाएको, बस्कुट अनि milk tea, milk tea, milk tea, हामी मिल्क टी। ल यहाँ हाम्रो चाहिँ यहाँ फुलको गुच्छा बन्दै थियो, म चाहिँ हल्का उता आफ्नै काममा बिजी भएँ। सो त्यही भएर यहाँ आमा कति राम्रो खै खै यहाँ प्याक भइसक्यो। हामी म्यामहरूले चट्ट लाएर यस्तो राम्रो राम्रो बनाउनु भएको छ यहाँ। ल यहाँ अब यहाँ बनेर भ्याइसकेको है, यो चाहिँ एकदमै खतरा खतरा बनाउनु भएको। यहाँ
झेलबाट झेल।
जेल म्याउ। ल दामी बनाएको छ हेर न।
यो दिने।
आलापु आलापु आलापु।
Thank you.
ल ल यहाँनिर चाहिँ हाम्रो चट्ट लाएर हाम्रो 25 एनिभर्सरीको लागि यस्तो हुँदैछ है। यहाँ बोनी म्यामको फोटो फेरि कति राम्रो भएर बोनी म्यामको फेरि यहाँ यही ठ्याक्कै यहीँ बोनी म्याम। ल
ठ्याक्कै हेर न, त्यो दिन कति भ्याएको होला कि भन्छु मैले त।
चट्ट। ल ल हाम्रो चकचक मिसहरू यता। म्याम के छ अवस्था? वा टिचरहरू यहाँ राति यहीँ बस्ने हो भनिदिएको त साँच्चै भनेर वा तर्सेर हैरान।
टिचरहरू त बसेको छ त। बिजी छन् सबै। लक्ष्मी साथी।
खै लक्ष्मी मिस कस्तो लागिरहेको छ अहिले 25 एनिभर्सरी स्कुलको यसरी मनाउन पाउँदा?
एकदम खुसी,
रमाइलो होइन, आनन्द।
रमाइलो, आनन्दमय।
ल ठिक छ। लक्ष्मी मिस कति जानुभयो? लक्ष्मी मिसको सिट खाली छ यहाँ। हाम्रो अर्को नेक्स्ट एकाउन्टेन्ट हाम्रो चाहिँ लक्ष्मी मिस हुनुहुन्छ।
सर कस्तो
के के भयो?
हजुरको चप्पल यस्तो
अनि के दिमाग भएर
बिचबाट गएर बल्ल थाहा पाएँ नि, थाहा नै नपाएर यस्तो
जुत्ता लाछु भन्ने बिर्सिनु भएको?
दुर्गाबाट यता जुत्ता
जुत्ता लाछु भन्ने बिर्सेको?
बिर्सेछु त नि, सर्लक्कै चप्पल लाएर हिँडेछु म त।
मिल्ने रहेछ नि।
भनेपछि कति व्यस्त रहेछु भन्ने कुरो थाहा भयो।
अनि थाहा भयो कति व्यस्त रहेछु भन्ने।
आफैले आफैलाई बिर्सिन लाग्छ नि सबै जाँदा जुत्ता
बिच बाटो गएर थाहा पाएको, धन्न बजार छिरेन।
कसले भन्यो त अनि?
भूमिका मिसलाई छोड्न गएको, ट्याक्कै फेरि बिच बाटोमा त ब्रेक हान्ने बेला त अप्ठ्यारो हुन्छ चप्पल, के भयो अनि यस्तोहरूको त चप्पल त अर्को छ। त्यो नथाहा पाएको भए त म सिधै बजार जाने रहेछु त्यस्तै चप्पल।
25 एनिभर्सरी, 25 एनिभर्सरी यस्तो लागेछ। वाउ वाउ वाउ, सबले ग्यार र घुर गर्न लाने ल। अब साथीहरू हामी त यहाँ बटुकको लागि चाहिँ यस्तरी तयारी हुँदैछ, मतलब कि बल्ल पिस्दैछौँ। अनि बाहिर पनि बटुको लागि पिस्दै हुनुहुन्छ, हामी दुइटा फेरि यहाँनिर पिस्दैछौँ। अनि के भन्छ अरे, अनि रोटीहरू पनि बनाउँदैछ। अब हेरौँ, काम चाहिँ खतरा भइरहेको छ यहाँ, पिस्दैछौँ हामी चाहिँ। ल हामी चाहिँ यसरी फुल, यति धेरै फुल हाम्रो रुक्मा मिसको घरतिरबाट उठाइयो। ओहो डेकोरेसन चाहिँ यस्तो भएको छ है, चट्ट लाएर। अब यहाँ जिन्दगी हेर्ने नि यस्तो उराठ लाग्दो छ। ल हाम्रो चाहिँ यो 9 गतेको, ए यता त म त देख्दै नदेखेको।
त्यहाँ पो हुने फुल राख्ने।
यो चाहिँ हाम्रो 9 गतेको लागि। ए यो चाइनिजहरूको यो लिएको हो कि हामीले हो र?
चाइनिजहरूको के हो?
यहाँ खाना चाइनिजहरूको सबै।
हाम्रो पनि हो कि लस्करे?
ए ओके, यो डल्लो चाइनिजहरूको। यहाँ चाहिँ हाम्रो यो चाहिँ 9 गतेको लागि स्पेसल यो चाहिँ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो भइराखेको छ। अब यो फुल चाहिँ हल्का हामी यहाँ मिलाउँछौँ यसो। कार्पेट चट्ट बिछाइएको छ यहाँनिर। ल यो चाहिँ 9 गते हुने चाहिँ यहाँ हो, 10 गते चाहिँ उता स्कुलकै स्टेजमा हुन्छ। यो चाहिँ हाम्रो भूपू विद्यार्थीसँगै शिक्षकहरूको पुनर्मिलन कार्यक्रमसँगै चाइनिज र नेपाली ट्रेडिसनल फुडको पनि यहाँनिर फुड फेस्टिभल जस्तै नै हुँदैछ। ल यस्तो प्रोग्राम हुँदैछ हाम्रो चाहिँ 25 एनिभर्सरीको अवसरमा उपलक्ष्यमा यस्तो भएको हो होइन त रुक्मा मिस? ल हेर्नुहोस् यहाँ त आँप पनि फलेछ। ल हेर्नु सेउहरू पनि फलेको थियो क्या, त्यो चाहिँ ल्याइएन, अलिक बोक्न सकिएन, हुम्ला जुम्लाको सेउ परेर। ओह अब यसलाई मिलाउँछौँ है त हामी। ल फाइनल्ली हामीले चाहिँ यतिको डेकोरेसन गरिदियौँ अघिल्लोको फुलहरू। हजुर ल हेर्नुहोस् त, 7 बजी भ्यायो, यत्तिको भयो। बुद्धदेवको काम भइरहेछ यहाँ यसरी। ल यहाँनिर स्वाइँ स्वाइँ सेलरोटी बन्दैछ। ल हाल्नु त एकजनाले भइ यहाँ।
होइन, यो त रोटी रहेछ कि दुईटा लौरो चाहिँदो रहेछ कि।
यता हाम्रो नमुना म्याडम, हाम्रो पद्मा म्याम, यता तिलचना म्याम, यता बोनी म्याम।
बल्ल यहाँ मेस आउँदैन त्यही यसले हुन्न भन्नु म्याम।
ल यहाँनिर स्वाइँ च्वाइँ।
रेडी हुँदैछ।
यता चाहिँ बटुकमा हुनुहुन्छ हाम्रो सुकमा म्याम, मन्जु म्याम। यता को हो फेरि? ए टिकामाया म्याम। यता हाम्रो मन्जु म्याम। यता सुकमाले एकदम घोडा टेकेर कसिनु भयो घोडा। यता चाहिँ टुसुक्क नि नबसेर कसिनु भयो। यता चाहिँ एकदमै बटुक चाहिँ खतरा भयो। बटुक राम्रो छ, खाँदा कस्तो हुन्छ? खाँदा कस्तो छ? होइन 9 गते 10 गते। मान्छे नि राम्रा छन्, मान्छे नि राम्रा छन्, त्यही अनुसार यहाँ बटुक बनेछ।
सुकमाया म्याडम जस्तै भएछ।
यता हाम्रो कोप्स बल बल पिसेर यता आउनु भयो।
कोप्सले अझै भ्याइ छैन नि।
अझै छैन।
कसरी
ए उहाँ चाहिँ यो बटुक बनाउनेको त्यो के भन्छ मटरभित्र पिस्नु भएको उहाँले चाहिँ।
बल्ल भयो नि हात मिलेर, अघि त हात नमिलेर हो।
ल हाम्रो रुखमाया बडी नै आउनुभयो। अरे बाबा रे, भनिदिनु होला यहाँ साथीहरू।
हो त यस्तो दुईटा उता
यो चाहिँ हाम्रो होस्टेलको क्यान्टिन हो। उहाँ चाहिँ हाम्रो होस्टेलको कुक दाई, यता दिदी। अनि चाहिँ हामी 8 गतेको दिन हो। अहिले चाहिँ ठ्याक्क 7:30 भइसकेको छ। हामी चाहिँ घुवाई रोटी बनाउँदैछौँ।
हामी चाहिँ अब आज 10-11 बज्छ।
अनि
थोरै मात्रै दिनु मलाई त।
हामी चाहिँ यहाँ खाना खान लाग्यो, एकदम थकाइ लागेको छ। अब खाना खाएर चट्ट लाएर खाना खान लाग्यो है। खानामा के छ? चटनी, अचार, अन्डा करी के भन्छ, करी के हो?
अन्डाको अन्डा करी
हाम्रो चाहिँ होस्टेलको क्यान्टिन चाहिँ यस्तो छ, एकदम मजाको छ। अनि खाना पकाउने दाइको त झन् कुरै नगरौँ, खतरा मान्छे नि ह्यान्डसम, खाना नि मिठो बनाउनुहुन्छ। ल हामी चाहिँ 8:30 बजे स्टिल स्कुलमा काम गर्दैछौँ। खै यता हेर्नु त ल, यता हाम्रो मन्जु म्याम। ल अझै काम चाहिँ धमाधम भइरहेछ, 8:30 बजे भएको छ। हेलो गाइस, ल अब चाहिँ यसो हात धुन जानु पऱ्यो म चाहिँ।
मिक्स गरेर लिएर आउनु
यस्तो भइरहेको छ है त। यहीँ छौँ कि अझै हामी? ल साथीहरू, हाम्रो चाहिँ यहाँ 10 बजेको छ, 10 बजेको छ। अब सबैको आँखा झिम्रो पर्न लाग्यो यहाँ। खै त सबको आँखा झिम्रो। 10 बजेको छ अहिले, 10 बजेको छ।
अघिको टिकटकमा म आएको। कहिलेको टिकटकमा?
आँखा झुम्रे पऱ्यो होइन?
झुम्म पऱ्यो।
खै कविता म्याम यता हेर्नु त, म्यामको पऱ्यो होइन, नमुना म्यामको पनि झुम्री परेछ।
होइन,
सबै यहाँ छ। लुमा म्याडम 10 बजे आँखा देख्न छोड्नु भयो क्या? मोबाइल त पुरै यसो गरेर हेर्न थाल्नुभयो त। हजुर होइन, यहाँ हाम्रो सरहरू हुनुहुन्छ यता। ल बनाउँदैछ अझै हामी यहाँ बन्दैछ। ल फाइनल्ली 11 बजे, रातिको 11 बजेर 9 मिनट जाँदा सकिएको अवस्था यहाँनिर। ल यस्तो छ है।
यता सक्यो, यता सक्यो, यता सक्यो। ल म्याम, हाल्ने हो र अझै?
आँखै देखिन छोडे म त दुईटा देखेको छु एकजनालाई। 12 बजेसम्म।
कैसा लगा? कैसा लगा मेरा मजाक? ल फाइनल्ली the end. ओहो, स्टार्टिङमा नि हजुर हुनुहुन्थ्यो, इन्डिङमा नि हजुरै हुनुभयो त। वारे वा। ल फाइनली सक्यो, 11 बजेर 15 मिनट गयो होला। अब चाहिँ हामी घर जानुपर्ने कुरो हुन्छ। कोही साथीहरूलाई छोड्न जानुभएको छ। अब हामी चाहिँ गइन्छ घर, अनि त्यसपछि भोलि आइन्छ बिहानै आँखा मिच्दै, आँखा मिच्दै जाने,
आँखा चाहिँ देखिन छोडे मेरा त।
आँखा मिच्दै जाने, आँखा मिच्दै आउने। कुकुरको लिन बोलाउनु भयो। ल है त साथीहरू, अब फेरि भेट्दै गरौँ ल। हामी त 11:30 बजे त बल्ल घर जाँदैछौँ यसरी। हामी 11:30 बजे घर जाँदैछौँ बल्ल। बत्ती बलेन छ, बत्ती बलेन छ मोबाइलको। लौ जा,